आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर तथा सम्पूर्ण सङ्घ परिवारबाट आजका दानीदातालाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
आएको छ। भर्खरै हामीले परित्राण सूत्र पाठहरू, महाकारुणिक बुद्धवाणी, बुद्धवचन पाठहरूलाई हामीले वाचन गरिसक्यौँ, उच्चारण गरिसक्यौँ। हाम्रा आजको यस कार्यक्रमलाई सफल पार्दै र आफ्नो घर परिवारलाई प्रमुख राखी आफ्नो घर परिवारहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना साथसाथै निर्वाण लाभको कामना र सद्धर्म चिरस्थायीको कामना गर्दै भोजन दान दिनुहुने, आजको यस कार्यक्रममा भोजन दान दिनुहुने कार्यक्रमलाई सभ्य र भव्य पारिदिनुहुने संयुक्त राज्य अमेरिकाबाट मिजौरी राज्य स्थित मिजौरी राज्य भन्दा सेन्ट लुइस सहर निवासी सम्पूर्ण श्रद्धालु दानदाताज्यूहरूलाई प्रमुख राखेर र त्यस्तै गरी जुन अस्ति भदौ 10 गते ठुलो महाविपत्तिबाट जो जो गम्भीर रूपमा र सामान्य रूपमा घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि शीघ्र स्वास्थ्य लाभ होस् भन्ने हामीले यसरी यो बुद्ध वचन, बुद्धवाणी, परित्राण सूत्र पाठहरू उच्चारण गरिसक्यौँ भने र अब हामी आजको यो विशेष पूर्णिमा तिथिको अवसरलाई लिएर छोटो धर्मदेशना दिन गइरहेको छु। र यो धर्मदेशनालाई सुरु गर्नुभन्दा अगाडि उहाँ तथागत भगवान बुद्धलाई ढोग वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील समाधि र प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ भगवान बुद्धलाई सादर वन्दना गर्दछु। र साथसाथै हाम्रा यस विहारका विहार संस्थापक र हामीलाई यो शिक्षा, यो ज्ञान देखाइदिनुहुने हाम्रा मार्गदर्शक दिवंगत भएर जानुभएको पूजनीय गुरुवर सद्धम्म ज्योतिको ध्वजा धर्मगति भिक्षुचर्य महास्थविरज्यूलाई पनि निर्वाण लाभको कामना गरिदिँदै जुनसुकै ठाउँमा, जुनसुकै भुवनमा हुनुभए तापनि उहाँको जीवनयापन सुखमय, शान्तिमय र मङ्गलमय भएर जाओस् भन्दै कामना गर्दछु। र साथसाथै आज यस पूर्णिमा तिथिको कार्यक्रममा यस धम्महलमा, धम्महलभित्र उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण भन्तेहरू, श्रामणेरज्यूहरू र अनागरिक गुरुमाज्यूहरू र साथसाथै आजको यस कार्यक्रमलाई भव्य र सभ्य पार्दै, सफल पार्दै उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण श्रद्धालु उपासकज्यूहरू, उपासिकाज्यूहरू र आजको यो कार्यक्रमलाई सफल पारिदिँदै भोजन दान दिनुहुने सम्पूर्ण दानी दाताज्यूहरू र यहाँहरू सम्पूर्णमा दिनौँ दिनको मङ्गल मैत्रीको कामना गर्दछु। र आज वर्षवास सुरु भएको एक महिना पुगेको दिन पनि हो। र एक महिना अगाडि जो भिक्षु हुनुहुन्छ, उहाँले केही कारणवश वर्षवास बस्न र वर्षवास अधिष्ठान गर्न असक्षम भयो भने र यो पूर्णिमा अथवा भोलि पूर्णिमाको अर्को दिनबाट वर्षवास बस्न सक्छ। यो चाहिँ विनय नियम अनुसार जो भिक्षुले असार पूर्णिमाको वर्षवासलाई विभिन्न कारणले गर्दा अधिष्ठान गर्न सकेनौँ र असार पूर्णिमाबाट वर्षवास बस्न सकेनौँ भने एक महिना पश्चात र आजको यो श्रावण पूर्णिमामा आएर, श्रावण पूर्णिमामा आएर अथवा पूर्णिमाको दिनमा नभएर पूर्णिमाको अर्को दिन अधिष्ठान गरेर वर्षवास बस्न सक्नुहुन्छ। र उसको वर्षवास ती भोलिबाट वर्ष अधिष्ठान गरी वर्षवास प्रारम्भ गर्ने भिक्षुहरूको लागि चाहिँ वर्षवास समापन एक महिना पछाडि हुन्छ। असार पूर्णिमाबाट वर्षवास गर्ने प्रारम्भ गर्ने भिक्षुहरूको वर्षवास समापन असोज पूर्णिमाको दिन समापन हुन्छ भने र भोलिबाट वर्षवास प्रारम्भ गर्ने भिक्षुहरूको लागि चाहिँ कार्तिक पूर्णिमाको दिन वर्षवास समापन हुन्छ। र त्यसरी आज दोस्रो अथवा पश्चिमा वर्षवासको लागि भिक्षुहरू तयारी भएर बस्नुपर्ने दिन पनि हो। र अगाडिको वर्षवास बस्न सकेनन् भने र भोलिबाट यो श्रावण पूर्णिमाको दिन भेला भएर र श्रावण पूर्णिमाको अर्को दिन, पूर्णिमाको अर्को दिन जहाँ जहाँ वर्षवास बस्नेछ यहाँ पुगेर अनि अधिष्ठान गर्नुपर्ने हुन्छ। र यसरी भगवान बुद्धले वर्षवासलाई पूर्णिमा वर्षवास र पश्चिममा वर्षवास भनेर यसरी दुई किसिम, दुई प्रकारले अनुमति र आज्ञा गर्नुभएको थियो। भनेपछि आज यो वर्षावासको सन्दर्भमा पनि महत्त्वपूर्ण रहेको एउटा तिथि हो। त्यसै गरी अझ भन्यो भने आजको दिन दोस्रो सङ्घायना, सरी, पहिलो सङ्घायना, प्रथम सङ्घायना प्रारम्भ भएको दिन भनेर पनि भन्छ। हुन त अब असार पूर्णिमाको दिनदेखि यो साउन पूर्णिमाको दिन एक महिना चाहिँ उहाँहरू तयारीमा, यो सङ्घायनाको लागि तयारीमा हुनुहुन्थ्यो र तयारी गरिरहनु भएको थियो, तयार पार्नुभएको थियो। सङ्घायना कार्यक्रम आयोजना गर्नको लागि जति पनि तयार गर्नुपर्ने थियो, यो एक महिनाभित्र उहाँले तयार पार्नुभएको थियो। यो सङ्घायना कार्यक्रमलाई भव्य र सभ्य साथ कसरी गराउने भनेर उहाँहरू असार पूर्णिमाबाट श्रावण पूर्णिमासम्म एक महिना चाहिँ यसरी उहाँहरू तयार गर्नुभएको थियो। र यसरी श्रावण पूर्णिमाबाट चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो। पाठ अब शुद्धिकरण, बुद्धका ती वाणीहरू 45 वर्षसम्म बुद्ध भगवान्ले जहाँ जहाँ के के भन्नुभएको छ, के के उहाँले आगे गर्नुभएको थियो, त्यसलाई सङ्ग्रहित कार्य यही श्रावण पूर्णिमाको दिनबाट सुरु गर्नुभएको दिन पनि हो। 500 जना भिक्षुहरूले, 500 जना प्रतिसम्भिदा सहित अरहन्त हुनुभएका ती 500 जना भिक्षुहरूले आजको दिनबाट यसरी प्रथम भिक्षु महासम्मेलन र त्रिपिटकलाई अथवा बुद्ध वचन, बुद्ध वाणीहरूलाई सङ्ग्रहित गराएको दिन पनि हो। त्यसलाई सङ्घायना, प्रथम सङ्घायना दिवस भनेर पनि हामीले बुझ्न सक्छौँ आजको यो श्रावण पूर्णिमालाई। अझै अर्को एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि, अघि पनि मैले सुरुमै भनिसकेँ, मेत्ता सूत्र देशना गरिएको दिन, मेत्ता सूत्र देशना गरिएको दिन। कहिले पनि जबरजस्ती गरेर शान्ति समृद्धि आउन सक्दैन अरे। जबरजस्ती छिनेर, जबरजस्ती गरेर कहिले पनि शान्ति समृद्धि आउँदैन अरे। मैत्रीले मात्र अथवा मित्र भावले मात्र यो लोकमा शान्ति हुन्छ भन्ने एउटा शान्तिको एउटा प्रतीक पनि हो आजको दिन। शान्ति कसरी हुन्छ र आफूले चाहेको इच्छा, चाहना, कामनाहरूलाई, मनोकामनाहरूलाई पुरा गर्नको लागि कहिले पनि विवेकविहीन भएर जबरजस्ती गराएर कहिले पनि हुँदैन रे। शान्तिपूर्वक ती परिआएको समस्यालाई कसरी समाधान गर्ने भनेर यसरी शान्तिपूर्वक समाधान गर्यो भने रे आफूले चाहेको इच्छा, चाहना, मनोकामनाहरू पुरा हुन्छ भन्ने एउटा शिक्षा पनि यो कथाबाट हामीले पाउन सक्छौँ। शान्ति कसरी हुन्छ, चाहेको इच्छा, चाहना, मनोकामनाहरू कसरी हुन्छ भन्ने कुरा। र यसलाई अलिकति म प्रकाश पार्नको लागि यो केही एउटा कथा सुनाउन चाहन्छु। भगवान बुद्ध श्रावस्ती नगर जेतवन विहारमा विहार गरिरहनु भएको बेला भएको यो कहानी हो। पाँचैजना भिक्षुहरू, नव भिक्षुहरू भगवान बुद्धसँग आएर कर्मस्थानहरू अध्ययन गरेर, अभ्यास गरेर, सिकेर अनि भगवान बुद्धसँग बिन्ती गर्नुभयो, हामीहरूलाई कर्मस्थान दिनुहोस्, मार्गफललाई साक्षात्कार गर्न सक्ने, मार्गफलसम्म पुग्न सक्ने, अरहत मार्गफलसम्म पुग्न सक्ने कर्मस्थान, ध्यानहरू, विधि, ध्यान विधिहरू हामीलाई दिनुहोस् भनेर उहाँले बिन्ती गर्नुभएको थियो। अनि भगवान बुद्धले पनि उहाँहरूको बिन्तीलाई स्वीकार गर्दै यी पाँचैजना ती नव प्रव्रजित भिक्षुहरूलाई अरहत मार्गफलसम्म पुग्न सक्ने ध्यान विधिहरू सिकाइदिनुभयो र कर्मस्थानहरू दिनुभयो। त्यसपछि ती भिक्षुहरू भगवान बुद्धसँग बिदा लिएर अनि त्यहाँबाट निस्किएर श्रावस्ती नगरबाट दूर एउटा गाउँमा पुगेर त्यहाँका गाउँवासीहरूको व्यवस्थामा, है, त्यहाँका गाउँवासीहरूको व्यवस्थामा त्यही गाउँको एउटा ठुलो घन जङ्गलमा ती भिक्षुहरूले आफ्नो बसोबास प्रारम्भ गर्नुहुन्छ। गाउँवासीहरूले तपाईँहरू कहाँ जाँदै, तपाईँहरू भन्तेहरू कहाँ जाँदै हुनुहुन्छ, कहाँ जान लाग्नु भएको हो भनेर भन्दाखेरि हामी कुनै ठाउँ खोज्दै, कुनै ठाउँ खोज्दै त्यहाँ बसोबास बस्नको लागि यसरी बसोबास बस्ने ठाउँ खोज्दै आएको हो भनेर भन्दाखेरि त्यसो भए तपाईँहरू यहाँ हाम्रै गाउँमा बस्नुहोस् र हाम्रै गाउँमा, गाउँको नजिक ठुलो एउटा घन जङ्गल छ, वन छ, त्यहाँ बस्नुहोस्। हामी तपाईँहरूलाई बस्नको लागि, खानको लागि चतुर्प्रत्ययबाट हामी तपाईँहरूको सेवा गर्छौँ भनेर ती गाउँवासीहरूले बिन्ती गरेको हुनाले अनि ती पाँचैजना भिक्षुहरू ती गाउँवासीहरूको व्यवस्थामा त्यसरी जङ्गलमा विहार गर्नुभयो, बसोबास गर्नुभयो। तर अब त्यो जङ्गलमा बसोबास बस्दाखेरि उहाँहरूको बसोबास सहज भने भएन, है, उहाँहरूको बसोबास सहज भने भएन। उहाँहरूले आफूले सोचेको जस्तो, आफूले चाहेको जस्तो उहाँहरूको बसोबास सुरुवात अथवा प्रारम्भ हुन सकेन। किनभने अब त्यहाँ जब ती शीलवान भिक्षुहरू त्यस जङ्गलमा बसोबास बस्नको लागि कोही रुखको, अब कोही भिक्षुहरू रुखको मुनि मुनि सानो सानो कुटीहरू बनाएर ध्यान बस्ने विहारहरू बनाएर ती वृक्षहरूलाई खम्बाको रूपमा, पिलरको रूपमा बनाएर, ठुलो ठुलो वृक्षहरूलाई पिलर अथवा खम्बाको रूपमा बनाएर साना साना कुटीहरू बनाएको हुनाले त्यहाँ ती वृक्षमा बसेका, ती वृक्षमाथि बास बसिरहेका ती वृक्ष देवताहरूले, वृक्ष देवताहरू, रुखका देवताहरूले ती शीलवान भिक्षुहरूको कारणले गर्दा माथि माथि बस्न सकेनन्। शीलवान भिक्षुहरूको ती शीलको प्रभावले गर्दा ती वृक्ष देवताहरूले आफ्नो वासस्थानमा बस्न सकेन।
ती वृक्ष देवताहरूमा पनि यो वृक्ष देवताहरूको जीवनयापन चाहिँ कस्तो हुन्छ, जीवनशैली चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी मानिसहरू जस्तै हुन्छ अरे। छोराछोरीहरू, श्रीमतीहरू हुन्छ, परिवार हुन्छ अरे वृक्ष देवता। अनि ती वृक्ष देवताहरूले आफ्ना परिवारहरूलाई आफ्नो वासस्थानबाट तल भुइँमा झरेर बस्न थाल्छन्। यी भन्तेहरू अब केही समयपछि फर्किनुहुन्छ होला, भन्तेहरू केही समय यहाँ बसेर फेरि फर्किनुहुन्छ होला भनेर यसरी सम्झेर सबै वृक्ष देवताहरू आफ्नो वासस्थानलाई छोडेर वासस्थानहरूलाई त्याग एकछिन छाडेर सबै तल भुइँमा झरेर बस्न थाल्छ, बास बस्न थाल्छ। अनि उहाँहरूले सम्झिन्छ कि भोलि फर्किनुहुन्छ होला, पर्सि फर्किनुहुन्छ होला भनेर यसरी भन्तेहरू, भिक्षुहरू, ती पाँचैजना भिक्षुहरू फर्केर जाने आशा बोकेर, आशा गरेर ती वृक्ष देवताहरूले फर्किने दिन, फर्केर जाने दिनलाई पर्खिएर बसिरहेका थिए। तर भन्तेहरू भने एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, भन्तेहरूबाट फर्किने इसारा अथवा सङ्केत कोहीबाट पनि, कसैबाट पनि ती वृक्ष देवताहरूले देख्न पाएन। र त्यसपछि ती वृक्ष देवताहरूले विचार गर्छन्, यस्तै पारा हो भने हामीलाई धेरै दुःख कष्ट हुनेछ हाम्रो जीवनयापन। सधैँभरि हामी यसरी भुइँमा बसेर हामीले आफ्नो जीवनयापन गर्न सक्ने छैन। अब हामीले केही न केही उपायहरू, केही न केही तरिकाहरू निकालेर भन्तेहरूलाई यहाँ बस्न नसक्ने वातावरण हामीले बनाउनु पर्नेछ, बनाउनु पर्ला भनेर ती वृक्ष देवताहरूले यसरी भेला भए, ती वृक्ष देवताहरू सबै भेला भएर यसरी सरसल्लाह गर्छन्। यही सरसल्लाह अनुसार ती वृक्ष देवताहरूले त्यो दिनबाट भिक्षु भन्तेहरूलाई उनीहरूको ऋद्धि शक्तिबाट नराम्रा गन्धहरू फैलाउने, नराम्रा दुर्गन्धहरू फैलाउने, अनि राति राति भिक्षुहरू एकान्तमा ध्यान बसिरहँदाखेरि टाउको नभएका ती मुर्दाहरू, मुर्दा जस्तै देखाउने त्यस्ता दृश्यहरू, टाउको नभएको, कसैको टाउको नभएको, कसैको जिउ नभएको टाउको मात्रै, कसैको टाउको नभएको जिउ मात्रै, त्यस्ता दृश्यहरू देखाएर भिक्षुहरूको मनलाई विचलित पार्ने र कसैलाई भयानक डरलाग्दो आवाजहरू सुनाउने जस्ता कार्यहरू ती वृक्ष देवताहरूले गर्न थाल्छन्। यसो बिस्तारै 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 यसो हुँदै यसरी दिन बित्दै जाँदाखेरि भन्तेहरूमा कसैलाई निद्रा नपुग्ने, कसैलाई ती दुर्गन्धको कारणले गर्दा बिरामी हुने जस्ता विभिन्न प्रकारका बाधाहरू भन्तेहरूले भोग्नु पर्छ र भोग्छन्। विभिन्न प्रकारका ती कष्टकारहरू भन्तेहरूले दिनौँ दिन यसरी भोग्न थाल्छन् र ती भन्तेहरूको जीवनमा आइपर्छन्। कोही बिरामी हुने, कोही कसैले निद्रा नपुग्ने। त्यसो भएपछि ती भन्तेहरूले पनि दिनचर्या दैनिक रूपमा गर्न सक्दैन। अनि यसरी हुँदाखेरि दिन रात बित्दै जाँदाखेरि ती भन्तेहरूले विचार गर्छन्, अब हामीहरू यहाँ बसेर नहुने रहेछ, यो ठाउँ हामीहरू बस्न लायक होइन रहेछ, यहाँ बस्न उचित छैन रहेछ, र यस्तै जाने हो भने हामीलाई ठुलो विपत्ति आउनेछ भन्ने सोच विचारहरू गरेर, सरसल्लाह गरेर ती भिक्षु भन्तेहरू अब हामी यहाँ नबसौँ भनेर ती जङ्गललाई, ती वनलाई छाडेर, त्यागेर, छोडेर अनि जहाँ भगवान बुद्ध विहार गरिरहनु भएको थियो, श्रावस्ती नगर स्थित जेतवन विहारमा, त्यहाँ यी सबै 500 जना भिक्षुहरू पुग्छन्। अनि भगवान बुद्धले ती भिक्षुहरूलाई देखिसकेपछि ती भिक्षुहरूसँग कुशल वार्ता अथवा कुराकानीहरू हुन्छ। के छ भिक्षुहरू, तिमीहरूको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ र तिमीहरूमा पिण्ड भोजनको अवस्था कस्तो छ, सहज छ कि असहज छ भन्ने कुराहरूलाई लिएर भगवान बुद्धले ती भिक्षुहरूसँग सोध्नुहुन्छ। हुन त भगवान बुद्धले ती भिक्षुहरूको सबै कुराहरू सबैलाई नै आफ्नो ज्ञानद्वारा थाहा पाइसक्नु भइसकेको थियो। तर पनि यो कहानीलाई, यो स्थिति, यो अवस्थालाई सबैले थाहा पाओस्, सबैले जानिरहोस्, सबैको लागि एउटा शिक्षा ज्ञान लिने एउटा माध्यम बन्न सकोस् भन्ने मनसायले भगवान बुद्धले थाहा हुँदा हुँदा पनि यसरी ती भिक्षुहरूलाई सोधे, ती भिक्षुहरू किन फर्केर आएको, त्यहाँ ती भिक्षुहरूले के कस्ता विपत्तिहरू भोगिनु परेको थियो भन्ने कुरा सबै उहाँले थाहा पाइसक्नु भएको थियो। थाहा भए तापनि यसरी पछि पछिका व्यक्तिहरूले केही ज्ञानहरू सिक्न सकोस्, पछि पछिका व्यक्तिहरूको लागि एउटा ज्ञान हासिल गर्ने माध्यम बन्न सकोस् भनेर यसरी सोचेर विचार गरेर भगवान बुद्धले यसरी सोधिएको हो। के छ तिमीहरूको जीवनयापन, दिनचर्या, तिमीहरूलाई भोजनहरू उपलब्धि भएको छ कि छैन भनेर यसरी ती भिक्षुहरूलाई विभिन्न कुराहरू भगवान बुद्धले सोधेको थिए। अनि भिक्षुहरूले भगवान बुद्धलाई भन्थे, हामीलाई सबै ठिकै छ, भोजनको लागि पनि हामीलाई कुनै पनि चिन्ता छैन, भोजनको लागि पनि हामीलाई त्यस्तो गाह्रो केही पनि छैन, तर हामीले जुन उद्देश्य लिएर हामी त्यहाँ गएको थियौँ, तर त्यो भने हामीले त्यहाँ गर्न सकेनौँ भनेर ती आफूहरूले जे जे त्यो जङ्गलभित्र, ती वनभित्र भोगेका थिए, ती सबै कुरा एकाएक गरी भगवान बुद्धलाई ती भिक्षुहरूले बताए। भगवान बुद्धले ती भिक्षुहरूका यी कुरा सुनिसकेपछि भिक्षुहरूलाई सम्झाउँदै, भिक्षुहरू हो, तिमीहरू युद्धको मैदानमा, युद्धभूमिमा तिमीहरू उत्रिएको त छ, उत्रिएको त हो युद्धभूमिमा, तर तिमीहरू युद्धको लागि चाहिने आवश्यक पर्ने हात हतियार भने तिमीहरूले लिएर गएनौ। युद्धको भूमिमा आवश्यक पर्ने सामान सामग्रीहरू भने तिमीहरूले आवश्यक परिएको सामान सामग्रीलाई तिमीहरूले तयार पारेनौ भन्ने उदाहरणलाई दिएर अनि भगवान बुद्धले करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च सक्को उजू च सुहुजू च भन्ने आदि यो गाथा उच्चारण गर्दै भिक्षुहरूलाई यो मैत्री सूत्र देशना यहाँ सुनाइदिनु भयो। मैत्री सूत्र देशना सुनाइदिनु भयो। करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च। भन्न खोजेको चाहिँ यन्तं सन्तं पदं अभिसमेच्च अरे शान्त शीतल निर्वाण पदलाई चाहने व्यक्तिहरूले करणीयमत्थकुसलेन आफ्नो हित कल्याण चाहने व्यक्तिले करणीय यस प्रकारका कार्यहरू, कामहरू, कर्तव्यहरू पुरा गर्नुपर्छ। सक्को सक्षम हुनुपर्छ, उजु सुजुचा सीता अति सीता हुनुपर्छ अरे, सुवचो बोली वचन नम्रता हुनुपर्छ। अनि सक्को सुजु मुदुचा, मुदुचा अरे नम्रता हुनुपर्छ अरे। अनि अनभिमानी, अहङ्कार, अभिमानी, क्लेश रहित हुनुपर्छ भन्ने आदि कुराहरूलाई लिएर भगवान बुद्धले यो मैत्री सूत्र देशना दिनुभएको। अझ अलिकति अगाडि बढाउँदै जाने हो भने न परो परं निगुब्बेथा नातिमञ्ञेथ कथाचि किञ्चि। न परो परं निगुब्बेथा नातिमञ्ञेथ कथाचि न किञ्चि। कहिले पनि एकले एकजनाप्रति अपहेलना, आलोचना, अपहेलना, अपमानहरू गर्नु हुँदैन। कहिले पनि एकले अर्काप्रति नराम्रो नियतले, द्वेष भावले, द्वेष भावनाले, क्रोध भावले अपहेलना, आलोचना, आरोपहरू लगाउनु हुँदैन अरे। मनले पनि कहिले पनि चिताउनु पनि हुँदैन अरे भन्ने यहाँ यो मैत्री सूत्र देशनामा बताएको छ। अब यसले बताउँदै जाने हो भने, अझै भन्ने हो भने, दिट्ठं वा चरं वा निसिन्नो वा सयानो वा याव विगतमिद्धो भनेको छ। जहाँ दिट्ठं वा उभिँदाखेरि पनि, चरं वा चारिका गर्दाखेरि पनि, हिँडिराख्दाखेरि पनि, निसिन्नो वा बस्दाखेरि पनि, सयानो लेटिरहँदाखेरि पनि रे विगतमिद्धो आलस्यपन रहित भएर, विगतमिद्धो, मिद्धो भनेको चाहिँ आलस्य अथवा थीनमिद्ध भन्छ। आलस्यपनलाई हटाएर जागरुक भएर जागरुक हुनुपर्छ, जागरुक हुनुपर्छ। यसरी जागरुक भएर, स्मृति भएर बस्यो भने त्यसरी बस्नुलाई उत्तम ब्रह्मविहार भनिन्छ। यसरी बस्नु नै हाम्रो जीवन उत्तम जीवनयापन हो भनेर यसरी यहाँ मैत्री सूत्रको विभिन्न भागहरूमा, विभिन्न ठाउँहरूमा कसरी हामीले जीवनयापन गर्नुपर्छ भन्ने कुराहरू देखाएको छ। र अझै भनिएको छ त्यहाँ, दिट्ठं वा अदिट्ठं वा, दिट्ठं वा अदिट्ठं वा, दिट्ठं वा अदिट्ठं वा, दूरे वा अदूरे वा भनेर यहाँ बताएको छ। दिट्ठ, दृश्य, अदृश्य, दूरे अदूरे भनेको नजिक भएका, टाढा भएका, ठुला वा ठुलो शरीर भएका, सानो शरीर भएका सबै प्राणीहरूलाई मैत्री, असीम मैत्री चित्त राख्नुपर्छ भनेर त्यहाँ बताएको छ। अब यो मैत्री सूत्रको हरेक पाठहरूमा हेर्दाखेरि भगवान बुद्धले के भनेको छ भने भिक्षु, ती भिक्षुहरूलाई त्यहाँ बताएको हो। तिमीहरूले यसरी गर्नुपर्छ, तिमीहरूले यसरी गर्नुपर्ने थियो जङ्गलमा भएका ती प्राणीहरूलाई देख्न सक्ने, देख्न नसक्ने, सानो जिउ भएका, सानो ठुलो भएका, टाढामा रहेका, नजिकमा रहेका ती सबै प्राणीहरूलाई तिमीहरूले मैत्री पुर्याउनु पर्छ, मैत्री पुर्याउनु पर्ने थियो, मैत्री पुर्याउनु पर्ने थियो। त्यसै गरी त्यहाँ तिमीहरूले त्यहाँ भएका सबै प्राणीहरूप्रति सुखी होस्, शान्ति होस्, निरोगी होस् भन्दै जसरी आमाले आफ्ना सन्तानप्रति माया प्रेम गर्छ, त्यसरी नै तिमीहरूले पनि त्यहाँ भएका सबै प्राणीहरूप्रति यसरी माया प्रेम मैत्री चित्त राख्नुपर्ने थियो भनेर यसरी भगवान बुद्धले यसरी यी भिक्षुहरूलाई सम्झाउँदै सम्झाउँदै यो भन्यो भने यी भिक्षुहरूलाई तिमीहरूले यसरी गर्नुपर्ने थियो, तिमीहरूले यसरी गर्नुपर्छ भनेर यसरी भिक्षुहरूलाई सम्झाउँदै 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 भन्दै गरेको यो पाठ हो, यो मेत्ता सूत्र भनेको। भिक्षुहरू जस्तै सुरुमा करणीय मत्थकुसलेन, मार्ग फल ज्ञान निर्वाण, शान्ति, यी शान्ति शीतल यो निर्वाण पथलाई, निर्वाण सुख सम्पत्तिलाई चाहने, आफ्नो हित कल्याणलाई चाहने यी व्यक्तिहरूले यी कार्यहरू, यी कर्महरू गर्नुपर्छ भन्दै यसरी ती भिक्षुहरूलाई भगवान बुद्धले तिमीहरूले यसरी गर्नुपर्ने थियो, तिमीहरूले यसरी गर्नुपर्छ, यसरी भन्दै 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 जानुभएको भगवान बुद्धको ती वाणीहरू हुन्। त्यही भगवान बुद्धले ती भिक्षुहरूलाई यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर भनेको ती बुद्ध वाणीहरू नै आज मैत्री सूत्र भएर आएको छ। अनि यसरी भगवान बुद्धले यी मैत्री सूत्र पाठ, अब तपाईँहरूले यो मैत्री सूत्रको पाठको अर्थलाई राम्रोसँग बुझ्ने इच्छा छ भने यो अहिले यो सूत्र सङ्ग्रहमा पनि यो मैत्री सूत्रको नेपाली अनुवाद गरिदिएको छ। त्यसै गरी अरू अरू ठाउँहरूमा पनि यो मेत्ता सूत्रको पालीको नेपाली अनुवाद गरिएको पुस्तकहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले अध्ययन गर्नुहोला, मैत्री सूत्रमा के भनेको रहेछ भनेर भगवान बुद्धले। र यसरी भगवान बुद्धले ती सबै कुराहरू सिकाइदिएर, ल अब तिमीहरू त्यही ठाउँमा जाऊ, त्यही ठाउँमा गएर तिमीहरूले मैले भनेका ती कुराहरूलाई तिमीहरूले पुरा गर भनेर भन्दाखेरि अनि ती भिक्षुहरूले पनि सुरुमा त ती भिक्षुहरू त्यहाँ जान मानेको थिएन। अनि पछि भगवान बुद्धले यो सूत्र सिकाइदिएपछि, बताइदिएपछि तिमीहरूले अब त्यहाँ गएर त्यहाँ जाँदाखेरि तिमीहरूले यसरी गर भनेर, यसरी गर्नुपर्छ भनेर भगवान बुद्धले यो कुराहरू एउटा एउटा गर्दै बताइसकेपछि, सिकाइदिइसकेपछि ती भिक्षुहरू सबै भगवान बुद्धले जसरी आज्ञा निर्देशन दिनुभएको थियो, निर्देशन दिनुभएको थिए, त्यही भगवान बुद्धको निर्देशनलाई मान्दै र फेरि पुनः ती भिक्षुहरू भगवान बुद्धसँग अनुमति लिएर त्यही गाउँमा, त्यही ठाउँमा जानुहुन्छ। र योचोटि चाहिँ ती भिक्षुहरूले जाँदाखेरि पहिला जस्तो थिएन। भगवान बुद्धले भनेका ती कुराहरूलाई यो गाउँमा, यो जङ्गलमा, यो वनमा, यो बाटोमा, यो ठाउँमा, यो स्थानमा भएका सबै दृश्य अदृश्य, टाढा रहेका, नजिकमा रहेका, माथि तल सबै ठाउँहरूमा, सबै स्थानहरूमा बसोबास गर्दै गरिरहेका सबै सानो जिउ भएका, सानो ठुलो जिउ भएका सबै प्राणीहरूमा सुखी होस्, शान्ति होस्, निरोगी होस्, सब्बे सत्ता सुखिता भवन्तु भनेछ। सबैमा सुखी होस्, शान्ति होस्, निरोगी होस् भनेर यसरी ती भिक्षुहरूले पाठ गर्दै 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 जाँदाखेरि ती भिक्षुहरूको प्रभावले गर्दा, ती भिक्षुहरूको कारणले गर्दा ती पाठ मैत्री सूत्रको मैत्री पाठको प्रभावले गर्दा गाउँवासीहरूले पनि पुनः फेरि भिक्षुहरूलाई भव्यताको साथ, स्वागत गरेका थिए भने र त्यस ठाउँमा ती जङ्गलमा पुगिसकेपछि ती जङ्गलमा बसेका ती देवताहरू, ती वृक्ष देवताहरूले पनि पहिला जस्तो नभइकन ती भिक्षुहरूको ती मैत्री चित्तको कारणले गर्दा, मैत्री को प्रभावले गर्दा, ए उहाँहरूले त हाम्रो भलो चाहनु भएको छ, हाम्रो सफलताको कामना गरिरहनु भएको छ भनेर हामीसँग त उहाँहरूले त हामीसँग हाम्रो भलो, हाम्रो सफलताको कामना गर्दै यसरी उहाँले गरिरहनु भएको छ भनेर खुसी भएर त्यो दिनबाट, त्यो समयबाट ती वृक्ष देवताहरू पनि खुसी भएर भन्तेहरूको सेवा गरेको थिए रे। अनि यसरी भन्तेहरूले पनि रे गाउँलेहरूको सेवाको कारणले गर्दा, ती वृक्ष देवताहरूको सेवाको कारणले गर्दा, ती वृक्ष देवताहरूबाट ती वनमा भएका ती दृश्य अदृश्य मनुष्य अमनुष्य व्यक्तिहरूको सेवाको कारणले गर्दा, सेवा सत्कारको कारणले गर्दा रे ती वर्षवासलाई सजिलैसँग सहजैपूर्वक सम्पन्न गर्नुभएको थियो। वर्षवासलाई मात्रै सम्पन्न गरेको होइन, उहाँले आफ्नो श्रमण धर्मलाई पनि उहाँले त्यही जङ्गलमा र त्यही वनमा उहाँले प्राप्त गर्नुभएको थियो। ती सबै भन्तेहरू 500 जना भिक्षुहरूले यही 3 महिना अथवा वर्षवासभित्र नै सबैजना अरहन्त पनि हुनुभएको थियो रे। र यसरी यो मैत्री सूत्रको प्रभावले गर्दा, मैत्री सूत्रको अनुभावले गर्दा रे उहाँ भन्तेहरूले आफूले चाहेको, आफूले इच्छा गरेको ती मनोकामनाहरू, चाहनाहरू र निर्वाण सुख सम्पत्तिलाई सजिलैसँग सहजपूर्वक प्राप्त गर्नुभएको थियो। र यस कारणले यो मैत्री सूत्र भनेको अति महत्त्वपूर्ण छ। मैत्री सूत्र भन्नुभन्दा यो मैत्री चित्त, कुनै पनि समस्या आइपऱ्यो भने त्यसलाई दुई पक्ष बसेर त्यसलाई समाधान गर्नेमा हामी लाग्नुपर्छ अरे। झगडा गर्नेतिर होइन, लडाइँ गर्नेतिर न, लडाइँ झगडा गर्ने, युद्ध गर्नेतिर भन्दा त्यो समस्यालाई अब कसरी समाधान गर्ने, त्यसलाई कसरी निभाउने, कसरी समाधान गर्ने भन्नेतिर लाग्यौँ भने कहिले पनि यो समाजमा युद्ध, झै झगडा, लफडा कहिले पनि हुँदैन अरे। जसरी भिक्षुहरूले ती भिक्षुहरूले ती वनमा भएका ती प्राणी, वनमा भएका ती देवताहरूलाई, अदृश्य ती अमनुष्य प्राणीहरूप्रति तिनीहरूको हित होस्, तिनीहरूको कल्याण होस्, तिनीहरूको सुखी होस्, तिनीहरूको शान्ति होस्, सबै प्राणीहरूको मङ्गल होस्, कल्याण होस्, सुखी होस्, निरोगी होस्, उन्नति प्रगति भएर जाओस् भनेर यसरी मैत्री पुऱ्याउँदाखेरि पहिला ती क्रोधिलो ती देवताहरू, ती वृक्ष देवताहरू सबै खुसी भएर, ए उहाँहरूले त हाम्रो चाहना, हाम्रो भलो, हाम्रो सुख शान्ति समृद्धिको कामना गरिरहनु भएको छ भनेर खुसी भएर भिक्षु भन्तेहरूसँग मित्रको रूपमा आएर, एउटा साथीको रूपमा आएर भिक्षु भन्तेहरूको सेवा सत्कार गरेका थिए। पहिला त्यसरी उहाँहरूले धपाउने, उहाँहरूले त्यहाँबाट लफड्ने ती व्यक्तिहरूले जब उहाँहरूको त्यो मैत्री चित्तको कारणले गर्दा, उहाँहरूको ती मैत्री मेत्ता चित्तको कारणले गर्दा जुन बेला उहाँलाई नरुचाउने, मन नपर्ने व्यक्तिहरू थिए, ती व्यक्तिहरू पनि पछि खुसी भएर उहाँहरूकै चेला, उहाँहरूकै सेवकहरू बनेका थिए। त्यस कारणले यो संसारमा, यो समाजमा शान्ति समृद्धि र उन्नति प्रगति आउनको लागि, ल्याउनको लागि यो मैत्री चित्तको अति आवश्यकता पर्छ। यो मैत्री चित्तको अति खाँचो पर्छ। र अहिले हाम्रो समाजमा जति पनि भइरहेका ती घटित घटनाहरू छन्, कहानीहरू छन्, सबै यी मैत्री चित्त अथवा मेत्ता चित्तको अभावको कारणले गर्दा पनि हो। एकले एकजनाप्रति मेत्ता चित्त अथवा मैत्री चित्त राख्न नसक्दाखेरि, उत्पन्न गर्न नसक्दाखेरि त्यस्ता नहुने विभिन्न ती दुर्घटनाहरू भइराखेको छ। त्यस कारणले आज भगवान बुद्धले यही आजको यो श्रावण पूर्णिमाको दिन ती पाँचजना भिक्षुहरूलाई मैत्री सूत्र, तिमीहरूले आफ्नो इच्छा चाहना मनोकामनालाई पुरा गर्न चाहन्छन् भने, तिमीहरूले आफ्नो इच्छा शक्तिलाई सफल गराउन चाहन्छन् भने अब तिमीहरूले त्यहाँ गएर तिमीहरूले यस्तो गर्नुपर्नेछ र यसरी तिमीहरूले गर्नुपर्छ भनेर यसरी बताइदिँदाखेरि, यसरी आज्ञा गर्दाखेरि रे भगवान बुद्धले आज्ञा गरेको ती भगवान बुद्धको आज्ञालाई, निर्देशनलाई ती भिक्षुहरूले पनि रे शिरोपर धारण गर्दै, आत्मसात गर्दै, आत्मसात लिँदै जसरी भगवान बुद्धले आज्ञा गरेको थिए जस्तो त्यस्तै उहाँले त्यहाँ भगवान बुद्धको आज्ञालाई मान्दाखेरि रे ती भिक्षुहरूले जुन बेला भगवान बुद्धसँग उहाँले अरहत मार्ग फलसम्म पुग्नको लागि, निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्नको लागि कर्मस्थान, ध्यान, भावना उहाँहरूले माग्नु भएको थियो र बिन्ती गरेको थियो, त्यो सबै पुरा भएको थियो। जुन मैत्री चित्तको कारणले गर्दा र मेत्ता सूत्रको कारणले गर्दा। त्यस कारणले आज हाम्रो समाजमा कुनै पनि कार्यक्रमहरू गर्दाखेरि यो मेत्ता सूत्रलाई अति महत्त्वपूर्ण दिने गरिन्छ र यो मेत्ता सूत्रलाई महत्त्व दिएर र मेत्ता सूत्र पाठ गर्ने गर्छ। र आज पनि यो पूर्णिमा तिथिको दिनमा हाम्रा सबै उपासक उपासिकाज्यूहरूले पनि र सम्पूर्ण दानी दाजुहरूले पनि यो मेत्ता सूत्र पाठलाई सिकेर र मेत्ता सूत्र पाठको प्रभावको अनुभावले यहाँहरू सम्पूर्णको जीवनयापन सुखमय, शान्तिमय र मङ्गलमय बनेर जाओस् र यसै जन्म, यसै जुनीमा नै निर्वाण सुख सम्पत्तिलाई पनि प्राप्त गर्न सकोस् भन्दै कामना गर्दै यो मेरो आजको यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं, सबै